कि त्यो चाहिँ अब तपाईहरुको विचार हो है, त्यो चाहिँ फेरि अन्तत तपाईहरुकै विचार।
ज्यू आफ्नो अभिव्यक्ति राख्नुको निमित्त उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो के भन्छ अरे, यो हेलो बेस मारिदिनु ल, यो ठुलो गुन्जिन्छ, इकोहरू मारिदिनु न, इको मारिदिनु, इको त्यो बेसहरू मारिदिनु, बुझिँदैन फेरि। यतिको सुनिन्छ पर पछाडि बुझिन्छ। त्यो बेस पनि मारिदिनु, चाहिँदैन बेस, इको पनि मारिदिनु, बेस पनि मारिदिनु। धन्यवाद दिन चाहन्छु। बुझिन्छ नि, साउन्ड फेरि गुन्जिन्छ र कि सुनिँदैन, बुझिँदैन र। कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद छ। यस भेलाका अध्यक्षज्यू लगायत हाम्रा श्रम संस्कृतिका केन्द्रमा रहनुहुने, श्रम संस्कृति पार्टी भनेको अलिक फरक खालको पार्टी हो। म अलिक समय लिएर निकै कुराहरू भन्न मन लागेको छ आज। त्यसो भएको कारणले धैर्य धारण गरेर यहाँले सुनिदिनुहुन्छ होला भन्ने पनि लागेको छ। केही प्रश्नहरू छ भने अन्तिममा राख्नुहोला है, त्यसको सम्पूर्ण प्रश्नको उत्तर दिएर म जानेछु। श्रम संस्कृति पार्टी भनेको अरू जस्तो पार्टी होइन। यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। यो पार्टीमा केवल श्रमदाता हुन्छ। यो श्रम गर्ने मान्छेहरूको पार्टी हो। त्यसो भएको कारणले म लगायत केन्द्रमा बस्नेहरूलाई नेता मान्नु पर्दैन, नेता हामी होइन। यो देशमा नेताको खाँचो छैन है। नेपालको इतिहासमा यस्तो एउटा पार्टी जुन पार्टीको नेता हुँदैन, कार्यकर्ता हुँदैन, हुन्छ त सिर्फ श्रमदाता हुन्छ। हामी सबैजना श्रमदाता हौँ। यस्तो पार्टीका केन्द्र लगायत जिल्ला लगायत विभिन्न स्तरमा रहेर देशका लागि पसिना बगाउँछु भन्ने अठोटका साथ आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी चुनाव पनि लड्छौँ। चुनाव लड्नका लागि हाम्रो उम्मेदवारहरू हामीले चाहिँ विभिन्न ठाउँबाट खडा गरेका छौँ। कास्कीमा जम्मा 3वटा निर्वाचन क्षेत्रहरू मध्ये 2 नम्बरको क्षेत्रमा चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि पहिला त्यो नाम सूची पहिला पनि लगाएको व्यक्ति परेको कारणले गर्दाखेरि त्यो चाहिँ अन्तिम समयमा दर्ता हुन सकेन रहेछ। कास्की क्षेत्र नम्बर 1 मा हामीले बिलबहादुर तामाङ एकचोटि उठिदिनु होला ज्यूलाई तपाईहरुको लागि ढुङ्गा बोक्नका लागि, तपाईहरुको लागि यो देशको नीति निर्माण गर्नका लागि उठाएका छौँ भने 3 नम्बर क्षेत्रबाट हितकाजी गुरुङज्यूलाई एकचोटि उठिदिनु होला। कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हात हल्लाइदिनु, कता बिजी हुनुहुन्छ कि क्या हो, कता जानुभयो उहाँ? हितकाजी गुरुङज्यू कता जानुभयो? केही छैन, अघि भर्खरै मन्तव्य दिँदै हुनुहुन्थ्यो, कता जानुभयो उहाँ? चाहियो हो यहाँ उम्मेदवार। हितकाजी गुरुङज्यू कता जानुभयो? बाहिर व्यस्त हुनुहुन्छ होला। यो इको हटाइदिनु, इको चाहिँदैन सर, इको चाहिँदैन, ड्राईमा बोलौँ, इको चाहिँदैन। यहाँ कता व्यस्त हुनुहुन्छ होला म्यानेजमेन्टमा, उहाँ पनि तपाईँहरूको लागि नै ढुङ्गा बोक्न जाँदै गरेको मान्छे हो, यसरी बुझ्नुहोला। र विभिन्न भूमिकामा रहेर यो कार्यक्रमलाई सम्भव बनाएर यहाँसम्म ल्याउनका लागि दुःख गर्नुहुने स्वयंसेवकहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यहाँका पोखरेली आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी होइन, हाम्रो हितकाजी गुरुङज्यू उहाँ हुनुहुन्छ होइन, 3 नम्बरको उम्मेदवार। धन्यवाद, बस्नुहोला, बस्नुहोला सबैजना।
आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत हामीलाई सुनिरहनुहुने, सम्पूर्ण लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो। एक दुईवटा कुराहरू मैले यहाँ राख्नै पर्छ आज। सबैभन्दा पहिला त यहाँहरूले मलाई अत्यन्तै ठुलो के अरे तपाईँको चाहिँ सम्मान गर्नुभएको छ। मैले यो होइन यहाँको कल्चरल सांस्कृतिक पहिचान झल्कने यो खदा लगायतका छैन यो खालको यो होइन यो खालको पोसाक पहिराइदिनु भएको छ। मलाई लाग्छ यो गुरुङ संस्कृतिको पहिरन होला र त्यसो हुँदा म पनि आज गुरुङ गुरुङ जस्तै देखिएको छु। हर्क साम्पाङ गुरुङ भन्दा पनि फरक पर्दैन होला आज चाहिँ, होइन? हो, हामीले बोल्ने भाषा, हामीले चलाएको चलन चालचलन र हामीले पहिरन गर्ने पहिरिने पहिरनले पोसाकले हाम्रो संस्कृति झल्किन्छ। अत्यन्तै राम्रो ठाउँ यो पोखरा, प्राकृतिक हिसाबले अत्यन्तै मनोरम, हिमाल होइन तालहरू भएको प्राकृतिक हिसाबले अत्यन्तै राम्रो, साथै सांस्कृतिक हिसाबले पनि अत्यन्तै धनी ठाउँ हो यो। म पोखरा आज समेत गरेर तिनचोटि, तेस्रोचोटि आएको छु र पहिलाभन्दा धेरै राम्रा राम्रा चाहिँ परिवर्तनहरू मैले यहाँ देखेको छु र यो राम्रो ठाउँको राम्रो मान्छेहरूको हातबाट एक डोको जति खदा लाउन पाएँ मैले होइन। र यसरी सम्मान पाउँदाखेरि आफू अत्यन्तै धेरै तपाईँको चाहिँ सम्मानित र प्रफुल्लित महसुस गरिरहेको छु मैले यतिखेर। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सम्मानको लागि। आज अरू बेलाभन्दा अलि लामो र अलि फरक खालको मैले बोल्नुपर्छ जस्तो लागेको छ होइन, किनभने हामी हलभित्र कार्यक्रम गरिरहेका छौँ। हाम्रो देश यस्तो देश जहाँ चाहिँ होइन नयाँ कुरा, नयाँ बिरुवा, नयाँ फुल उम्रिँदाखेरि पुरानोहरू साह्रै डराउने, आदिस गर्ने होइन। श्रम संस्कृतिले अब नेपाल पिटिहाल्यो, 2 महिना पनि भएको छैन हामीले सर्टिफिकेट पाएको। मङ्सिर 16 गते हो, पुस माघ, आज माघ कति? 12, 4 दिन पछाडि मात्रै दुई महिना हुन्छ। 2 महिनामा श्रम संस्कृतिले यस्तो हल्लायो, यस्तो हल्लायो कि होइन। ठिक छ, ठिक छ। यस्तो हल्लायो कि सातो गयो, अनेक परीको तपाईँको चाहिँ नियम कानुन लगाउनु पर्ने बाध्यता भयो। तर त केही छैन, हामीले आज त्यहाँ चौरीमा गर्नुपर्ने विभिन्न खालका यहाँनिर तपाईँहरूलाई दबाबहरू भएछ। म भन्न चाहन्छु त्यस्तो दबाबहरूमा नआउनु होला आगामी दिनहरूमा, होइन। तर हामी सोझा छौँ, सिधा छौँ, इमान्दार छौँ। त्यसो भएको कारणले यो हलभित्र कार्यक्रम भइराखेको छ। नै नत्र भने म अर्कै तरिकाले बोल्ने मान्छे हो फेरि, यहाँ नाच्ने गाउनेदेखि हल्ला गर्ने हुन्थ्यो, तर आज म त्यसरी बोल्दिनँ किनभने हामी चौरीमा छैनौँ, हलभित्र छौँ। हुन्छ ल, बडो हाँस पनि उठ्छ होइन, खै के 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 भइरहन्छ हाम्रो देशमा। अहिले विभिन्न खालका तपाईँको छैन तिगडम गरेर यो कु कु गर्दैछ, अलिकति यो पनि मिलाउनु होला। तिगडम गरेर चाहिँ नि रोक्ने प्रयासहरू भइराखेको अवस्था छ है। र ती सम्पूर्ण कुरालाई चिरेर श्रम संस्कृति अगाडि बढ्छ नै बढ्छ, किनभने यो मैले अघि भनिसकेँ, नेपालीहरूको एउटा नयाँ आशा र विश्वासको शक्ति हो श्रम संस्कृति। त्यसो भएको कारणले श्रम संस्कृतिको यात्रालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन, यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन्, सबै कुरा भनेर साध्य पनि छैन। पुराना दलहरूको समीक्षा गरौँ हामीले, होइन? हामी पनि हामीमध्ये कोही पुराना दलमा हिजो थियौँ होला, होइन?
अझै पनि छौँ, हल्ला केही छैन। लोकतन्त्र हो, आफ्नो इच्छाको कुरा, जे खान मन लाग्दा पनि खाँदा भयो, जे लाउन मन लाग्दा पनि लाउँदा भयो भन्ने स्थिति हो। पुराना दलहरूले हाम्रो देशमा सुशासन कायम गर्न सक्नुभएको भए यतिका धेरै नयाँ दलहरू खुल्नेवाला पनि थिएन, श्रम संस्कृति पनि जन्मिनेवाला थिएन, होइन? मेरो राजनीतिक यात्रा र मेरो चेतनाको कुरा धेरै कारणहरू छन्, तीमध्येको एउटा कारण चाहिँ के हो त भन्दाखेरि पुराना दलहरूप्रतिको तपाईँको चाहिँ नि असहमति, असन्तुष्टि, पुराना दलहरूले गर्नुपर्ने भन्दा नराम्रो काम धेरै गरेको कारणले गर्दाखेरि जुन समस्या हामीले भोगिरहेका छौँ त्यो समस्याहरूबाट चाहिँ विकल्प खोज्दै निस्केको एउटा अभियन्ता हो हर्क साम्पाङ। पुराना दलहरूले हाम्रो देशमा के के गर्नुभयो होइन भन्ने कुराहरू मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा होला, तथापि मैले एक दुईवटा कुराहरू गर्नुपर्छ। पुराना दलले यो देशको सिमानाको रक्षा गरेन, गर्यो? नम्बर एकमा नगरेको काम मैले त्यो देख्छु। सिमानाको बारेमा निश्चिन्त निष्फिक्र, त्यस्तो राजनीतिक शक्ति, त्यस्तो सरकार जुन सरकारले आफ्नो सिमानाको बारेमा वास्ता गर्दैन, त्यो पार्टी, त्यो शक्ति, त्यो सरकारले आफूलाई सरकार भनिरहन सुहाउँदैन, होइन? हामी सबैको आफ्नो आफ्नो निजी सम्पत्तिहरू छन्। जस्तै यो पार्टी प्यालेसको पनि आफ्नो भूगोल होला, यो पार्टी प्यालेसको मालिकलाई थाहा हुनुपर्छ मेरो सिमाना कहाँसम्म हो भन्ने, होइन र? सबैभन्दा ठुलो गल्ती पुरानो दलले गरेको मैले के देख्छु भने सिमानाप्रतिको निष्फिक्री, जेसुकै होस् जतासुकै होस्। हामी बेला बेला सुनिरहन्छौँ नेपाली किसानले असारमा नेपालमा खेती गर्यो, मङ्सिरमा फसल काट्ने बेलामा, धान फाँड्ने बेलामा, दाइँ गर्ने बेलामा चाहिँ उसको खेत छिमेकी मुलुकमा गाभियो भन्ने पनि हामीले सुनेको हो। त्यसले गर्दाखेरि पुराना दलहरूप्रतिको हाम्रो असन्तुष्टि र असहमति यस प्रकार रहनुपर्छ, मेरो चाहिँ त्यसरी रहेको हो। पुराना दलहरूले ध्यान दिउँ है, आज म अलिक लामो बोल्नेवालामा छु, फरक शैलीमा। चौरीमा भए त म उफ्रिँदै बोल्ने मान्छे हो, तपाईँहरूलाई म उफारेको उफारेकै गर्थेँ, तर हलभित्र त्यो आवश्यक छैन। अर्को कुरा के छ भने पुराना दलहरूले लोकतन्त्र भनेर दल खोलेर भोट मागेर चुनाव जित्ने काम चाहिँ गरे, तर लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन। राम्रो बुझौँ है, लोकतन्त्र प्रत्याभूत गर्नु भनेको के हो भने एउटा दल बिनाको गरिब मान्छेलाई पनि यो देशमा मेरो सरकार छ, मेरो राज्य छ, मेरो कानुन छ, मेरो न्याय छ भन्ने प्रत्याभूति दिलाउनु पर्थ्यो, होइन र? बिना दलको मान्छेले, मैले बारम्बार भन्ने गरेको छु, घोर अन्याय सहेर बाँच्नु परिरहेको छ यो देशमा। न्याय पाउनका लागि एउटा दलको पहुँचवाला मान्छे बन्नुपर्छ यो देशमा, है। सेवा सुविधा पाउनका लागि पनि, विकास पाउनका लागि पनि एउटा गतिलो दलको पहुँचवाला मान्छे हुनुपर्छ यहाँ, नत्र हुँदैन। त्यसो भएको कारणले म दलहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यो देशमा लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन, लोकतन्त्रको अनुभूति जनतालाई दिलाउन सक्नु भएन। एउटा सानो उदाहरण लिन्छु। म पहिला धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा पहिला म सामाजिक अभियन्ता थिएँ है। करिब करिब 15 वर्ष भयो म सामाजिक राजनीतिक हिसाबका चाहिँ कुराहरू उठाएर एक्लै लड्दै आएको मान्छे। पछिल्लो समयमा त धेरै साथीहरू पाएँ मैले, अहिले त दल नै पनि खोलेको छौँ। यो सबै तपाईँहरू मेरो सहकर्मी र साथीहरू हुनुहुन्छ। म निर्वाचित हुनुभन्दा पहिला मैले खानेपानी मन्त्रीलाई एउटा ज्ञापन पत्र मात्रै बुझाउँछु भन्दाखेरि मैले काठमाडौँमा एक हप्ता लजमा बस्नु पर्यो र अन्तिममा भेट्न नपाएर सिंहदरबारको गेटमा मैले आन्दोलन गर्नु पर्यो। प्ले कार्ड बोकेर मैले चाहिँ नि खानेपानी मन्त्री मुर्दाबाद भनेर लेख्नु पर्यो र प्रहरीमा पक्राउ पर्नु पर्यो। एउटा नाथे मन्त्रीलाई भेट्नका लागि पनि सोर्स फोर्स चाहिन्छ भने होइन, मैले न्याय पाउँथेँ त त्यतिखेर? एउटा निरीह मान्छे, एउटा एकल मान्छे, एक्लो मान्छे, स्वतन्त्र मान्छेले न्याय पाउला?
है। त्यसो भएको कारणले गर्दाखेरि त्यो सिंहदरबारलाई दलहरूले आफ्नो पार्टीको कार्यालय जस्तो, पार्टी कार्यालय जस्तो बनाएर राख्नुभयो है। म आरोप लगाउँछु, पुष्टिसहित आरोप लगाउँछु। त्यसो भइरहँदा दलहरूले होइन, पुराना दलहरूले यो देशमा प्रत्याभूति के को गराउन सक्नु भएन भने लोकतन्त्रको प्रत्याभूति गराउन सक्नु भएन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो जुन व्यवस्थामा एउटा पार्टी बिनाको गरिब मान्छेलाई पनि अन्याय पर्दाखेरि राज्यले न्याय दिनुपर्छ, पर्दैन है। यहाँ किसानहरूले मल पाएका छैनन् होइन, विभिन्न गाउँहरूमा बाटो अझै पुगेको छैन। अस्ति कर्णालीमा गएको सुर्खेतमा थुप्रो दिन हिँड्नुपर्छ कहाँसम्म पुग्नुलाई भन्नुभयो है। त्यो सबै कुरा के हो त भन्दाखेरि पार्टी गतिलो हुनुपर्ने, त्यो पार्टीमा पनि फेरि आफ्नो पहुँच भयो भने मात्रै काम हुने भनिसकेपछि त्यो लोकतन्त्र थिएन, लोकतन्त्र होइन। त्यसो भएको कारणले गर्दाखेरि ठुला दलहरूले लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन, न्याय स्थापित गर्न सक्नु भएन है। एउटा निरीह मान्छे दिन दहाडै कुटिन्छ, ड्याम कि ड्याम कुटिन्छ, लुटिन्छ ऊ होइन, उसको सरसामान उसको सम्पत्ति कोही कसैले लुट्छ। त्यो मान्छे प्रहरी चौकीमा गएर उजुरी लगाउनु खोज्यो भने उजुरी दर्ता हुँदैन। त्यो उजुरी दर्ता गर्नुभन्दा पहिला प्रहरीले के बुझ्छ भने यो मान्छे कहीँ कतै त्यसो गर्ने मान्छे हाम्रो माथि गृहमन्त्रीको मान्छे त होइन, नत्र त जो पाए त्यसले त त्यसो गर्नु नसक्नुपर्ने भनेर उसले बुझ्छ। बुझेर है अब त्यो उजुरी हाल्दै गरेको मान्छे बिना पार्टीको मान्छे छ भने उसको दर्ता हुँदैन। म धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा बसेर पनि मैले त्यो भोगेँ, मैलेसम्म त्यो भोगेँ, किनभने म एक्लो थिएँ, स्वतन्त्र थिएँ। मैले कयौँ तपाईँका छैन अराजक गतिविधिको विरुद्धमा उजुरी दर्ता गराउन खोज्दाखेरि उजुरी लिनु भएन। किन लिनु भएन भने त्यो अराजक गतिविधि गर्ने मान्छे सरकारको पार्टीको मान्छे थियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरू कस्ता भने भन्दाखेरि मन नदुखाउनुहोस्, म त भएको कुरालाई भएकै भन्ने मान्छे हो। तपाईँले राम्रो लागोस् नराम्रो लागोस् त्योसँग मतलब छैन, किनभने मेरो पुर्खाले मलाई के भनेर सिकाउनु भयो भने केटा साँचो कुरा बोल्नु भनेर सिकाएर आएको कारणले म बोल्छु। तपाईँलाई मिठो लागोस् नमिठो लागोस् मिडिया मार्फत म भन्न चाहन्छु है। ती दलहरूले राम्रो बुझौँ है, ती दलहरूले त्यस्तो देश बनायो है जुन देशमा न्याय भएन, अपराध गर्ने मान्छेहरूको सङ्गठन भयो पार्टीहरू होइन। कुनै एउटा अपराध गरेको छ, त्यो अपराधबाट लुक्नका लागि पार्टीको सदस्यता लिएर बस्ने, पार्टीको ठुलो मान्छे, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले जे गर्दा पनि हुने, उसलाई कानुनले नछुने भइसकेपछि कानुनी राज्य बनाएन, कानुनी राज्य नबनाउने होइन, मुख्य दोषी नै पुराना दलहरू हुन्। यो एमाले, कङ्ग्रेस, माओवादी के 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 भन्नेहरू थुप्रै छ है। तपाईँहरूलाई नमिठो लागेको हुनसक्छ, यहाँ पनि कोही हुनुहुन्छ भने होइन तपाईँलाई नमिठो लाग्ला, तर मैले गरेको समीक्षा तपाईँले सुन्नै पर्छ। सिंहदरबार अस्तिको जेन्जीको आन्दोलनमा जलेर गयो। किन जलेर गयो भन्दाखेरि त्यसमा पनि त्यही खालको कुराहरू अनुभूत भएको कारणले हुनसक्छ, most probably the same reason. त्यो सिंहदरबारभित्र कुनै गरिब मान्छे छिर्न सकेन, ब्रिफ केस बोक्नेहरू छिरे, ठुल्ठुला पार्टीका तपाईँ मान्छेहरू छिरे। प्रधानमन्त्रीलाई भेट्नका लागि उसकै पार्टीको, त्यो पनि प्रधानमन्त्रीसँग नजिकको मान्छेको तपाईँको च्यानल मिलाएर मात्रै भेट्न सक्ने, नत्र नसक्ने भन्ने कुराहरू थियो। एकचोटि तपाईँको छ नि म प्रधानमन्त्रीका सिंहदरबारभित्र बसिरहेको थिएँ, पश्चिमतिरको सांसदहरू हुनुहुँदो रहेछ, 3 दिन भयो हामीले पर्खेको, प्रधानमन्त्रीले भेटेकै छैन भन्नुहुँदै थियो है। एउटा सांसदलाई, विधायकलाई सम्म प्रधानमन्त्रीलाई भेट्नका लागि त्यत्रो धेरै पहुँच चाहिने रहेछ भनिसकेपछि त्यो सिंहदरबार नेपाली जनताको थिएन। त्यही रिसले पनि होला जेन्जीको आन्दोलनमा, तर जलाउनु पर्ने चाहिँ थिएन, त्यसमा पनि म आउँछु। भन्नुको मतलब सिंहदरबार एउटा पार्टी कार्यालयको रूपमा चलिरहेको थियो। न्यायालय, सर्वोच्च अदालत पनि त्यही हो, पार्टीकै सिफारिसमा प्रधान न्यायाधीशहरू तपाईँको छैन जानुपर्ने, नियुक्त हुनुपर्ने भनिसकेपछि त्यस्तो तरिकाले गएको मान्छे होइन, चरम राजनीति तपाईँको चाहिँ गरेको कारणले गर्दाखेरि त्यो न्यायले पनि, न्यायपालिकाले पनि न्याय दिन सकेन। न्याय भनेको निष्पक्षता हो। के हो न्याय भनेको? What is justice?
प्रश्न सोध्न मन सबैलाई लाग्छ। मेरो बुझाइ चाहिँ के छ भने निष्पक्षता नै न्याय हो है। जस्तै यो प्रकृतिले अहिले सूर्य होइन तपाईँको चाहिँ घाम लागिरहेको छ, त्यो घामले हामी सबैलाई प्रकाश दिएको छ। त्यसले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ। अब घाम डुबेपछि रात पर्छ, रात पर्दा तपाईँलाई पनि अँध्यारो हुन्छ, मलाई पनि अँध्यारो हुन्छ। न्याय भन्ने प्रकृति जस्तो हुनुपर्थ्यो, तर न्याय के भयो? पार्टीको न्याय भइदियो होइन। पार्टीको पहुँच हुने मान्छे छ भने उसको छिटो छिटो मुद्दामा हेरिदिइहाल्ने, छैन भने 25 वर्ष झुलाइदिने, 30 वर्ष झुलाइदिने। अनि न्याय पाउँछु कि भनेर एउटा सानो कुराको लागि न्याय माग्दाखेरि घर पनि गएको छ, खेत पनि बेचेर मान्छेले मुद्दा लडेको इतिहासहरू छ। त्यस्तो उदाहरणहरू काठमाडौँ गयो भने थुप्रै हामी भेट्न सक्छौँ। त्यस्तो खालको न्यायालय जुन न्यायालयले पैसा हुनेलाई मात्रै न्याय दिन्छ है, पहुँच हुनेलाई मात्रै न्याय दिन्छ, त्यस्तो न्यायालय किन चाहियो भन्ने कुराको भाष्य पनि पुराना दलहरूले गर्दाखेरि खडा भयो देशमा। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूले हाम्रो देशमा शान्ति सुव्यवस्था गर्न सकेन, सिमानाको रक्षा गर्न सकेन, लोकतन्त्रको प्रत्याभूति गर्न सकेन है, उद्योगहरू खोल्न सकेनन्, रोजगारी दिन सकेन। त्यो त अर्कै कुरा छ, त्यसमा नभनौँ त्यो कुरा, त्यो नेक्स्ट लेभलको थुप्रो लामो जान्छ, नभनौँ। त्यसो भएको कारणले गर्दाखेरि होइन भ्रष्टाचार मात्रै गरिरहने भन्ने खालको कुरा है, विदेशी ऋण लिने, आदि जति पेपर कागज चाहिँ मिलाउने, कागजमा चाहिँ त्यति नै हो है भन्ने, बिल पास गर्ने, क्वालिटीमा चाहिँ नि कम्प्रोमाइज गर्ने। आज हेर्नुहोस्, प्रत्येक तपाईँको चाहिँ सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको शौचालय जानुहोस्, त्यहाँ छेस्किनेसम्म हुँदैन। हुन्छ? हुन्छ त? हुँदैन है। सरकारी अस्पताल जाउँ होइन, व्हिलचेयर हुँदैन, व्हिलचेयर त हुन्छ, खुट्टा हुँदैन, खुट्टा बिनाको व्हिलचेयरमा बिरामीलाई लाँदा लाँदा व्हिलचेयर पक्रेर पल्टेर हाम्रै तपाईँको चाहिँ बीपी अस्पतालमा त्यस्तो घटना थुप्रो भएको छ। त्यति नाथे एउटा व्हिलचेयरको चक्का पनि फेर्न नसक्ने सरकार हो त यो? होइन नि। तर ती सम्पूर्ण कुरामा कमिसन खाइन्छ होइन, सम्पूर्ण कुरामा कमिसन खाइन्छ। 50 रुपियाँको सामान किन्नुपर्नेछ, 25 रुपियाँको किन्ने, बिल चाहिँ 50 रुपियाँकै थम्याउने। अनि 50 रुपियाँको सामान किन्नुपर्नेमा 25 रुपियाँको मात्रै किन्दाखेरि त्यसको त आयु त घट्यो। फेरि जति कमसल किन्यो उति फेरि अर्कोचोटि पनि किन्नका लागि पैसा छुटाउन पाउने अनि पैसा यसो गोजीमा हाल्न पाउने भन्ने खालको तपाईँको चाहिँ नि कृत्य, त्यो खालको परम्परा कसले सुरु गर्यो? यी दलहरूले सुरु गर्यो। चुनावको लागि टिकट, म यहाँ दुईजनालाई भन्न चाहन्छु, दुईजना उम्मेदवार, एकजना त उम्मेदवार कता जानुभयो फेरि उहाँ? एनिवेज, ए त्यहाँ हुनुहुन्छ उम्मेदवार, एकजना यहाँ हुनुहुन्छ, एकजना त्यहाँ हुनुहुन्छ। छातीमा हात राखेर भन्नुहोस् होइन, छातीमा हात राखेर भन्नुहोस्, उभिएर उभिनु त एकचोटि। तपाईँहरूलाई श्रम संस्कृतिले पैसा लियो टिकटको लागि? लियो? लिएन है। छातीमा हात राखेर आत्मसाक्षी राखेर भन्नु, बसौँ बसौँ है। तर अहिलेसम्म देखिएका दलहरू होइन, एउटा नयाँ दल पनि आएको छ अहिले, एकछिन म त्यसमा पनि आउँछु होइन। नयाँ दलको त मैले सुरु गरेकै छुइनँ च्याप्टर, पुरानै दलको समीक्षामा छु। टिकट कस्तोले पाउने भन्दाखेरि बेसरी पहुँच हुने र पैसा हुनेले पाउने है। उहाँले 20 लाख दिँदै हुनुहुन्छ, तपाईँ कति दिनुहुन्छ? म 25 लाख दिन्छु। त्यसो भने तपाईँले पाउनुहुन्छ होला है, अलि हाँसौँ न है। उहाँले 25 लगाउनु भयो, 25 उहाँले लगाउनु भएको छ है बिचको मान्छेले होइन, सरले। पल्लोपट्टिको साथीले कति लाउने भन्दा 35 लगाउने। यसरी तपाईँको टिकटमै मोलमोलाउ भइसकेपछि एउटा उम्मेदवारले होइन, तपाईँको उम्मेदवारी पालिकाको होस् होइन, तपाईँको चाहिँ प्रदेशको होस् या सङ्घको होस्, त्यसरी टिकट किन्नु परिसकेपछि होइन उहाँले भ्रष्टाचार त्यहीँबाट सुरु गर्नुपर्ने भयो अब होइन, हो कि भन्नु न।
अहिले म एउटा प्रश्न सोध्छु, भिडियो गर्दै एउटा सोध्छु क्या म अहिले है, म एउटा क्वेसन गर्छु क्या एउटा अहिले भिडियो ट्याक्कै खिच्थेँ नि त्यतिखेर।
1 करोड लगाएर पार्टीको टिकट पायो, अनि 2 करोड खर्च गरेर मासु भात बियर फेरि के के छ नि त हाम्रो त यहाँ अहिले चलन होइन, त्यो गरेर गरिसकेपछि एउटा क्यान्डिडेटले चुनाव लडिरहँदा 5 करोड जति खर्च गरेपछि होइन, अब ब्याङ्क ब्यालेन्स टन्न छ भने त केही फरक भएर भएन, तर उस्तै मान्छेले त उसको घर जागडी राखेको हुन्छ, जग्गा तपाईँको धितो राखेको हुन्छ, अनि त्यो जग्गा राखेको घर राखेको पैसा त उठाउनु पर्यो जित्यो भने त। त्यहाँबाट भ्रष्टाचार सुरु भएर त्यो खालको तपाईँको चाहिँ नि चलनहरू चलेको हामीले देख्छौँ। तर श्रम संस्कृतिले ती सारा विकृतिहरूलाई यो हाम्रो नामै श्रम संस्कृति छ। विकृतिहरूलाई चिरेर एउटा नयाँ राजनीतिक संस्कृति, यो श्रमको मात्रै संस्कृति होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीले राजनीतिलाई कसरी बुझ्छौँ, के को भावले गर्छौँ, राजनीति किन गर्ने भन्दाखेरि राजनीति भनेको समाजसेवा हो। मैले चाहिँ यसरी बुझेको छु। श्रम संस्कृतिले होइन त्यो खालको भ्रष्टाचार जन्य कृत्यहरू गर्दैन, गर्न दिँदैन। तर यी कुराहरू चाहिँ पुराना दलहरूमा थुप्रै कुराहरू देखिएको कारणले पुराना दलहरूले यो देशमा अब फेरि भोट माग्नुपर्ने आधार म देख्दिनँ है। के को लागि दिने, किन दिने, कतिचोटि दिने, होइन है प्रश्न है, के को लागि दिने, किन दिने, कतिचोटि दिने, कहिलेसम्म दिने। त्यसले गर्दाखेरि पुराना दलहरूले, पुराना नेताहरूले भोट पाउनु हुँदैन भन्छु म चाहिँ यसपालि। कि त्यो चाहिँ अब तपाईँहरूको विचार हो है, त्यो चाहिँ फेरि अन्तत तपाईँहरूकै विचार हो, मैले भनेर हुँदैन होइन, मैले जबरजस्ती गरेर यस्तो गरेर हुँदैन। मैले त यहाँ तपाईँहरूलाई सम्झाइरहेको छु र घर जान्छु। अब पुराना दलहरूबाट आशा आउँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिँदैन होइन। ढुङ्गालाई उसिनेर पकाइ खान्छु भनेर हुन्छ र? हुँदैन, हुँदैन बाबा, हुँदैन भन्छ, हुँदैन, हुँदै हुँदैन। हुन्छ भने कोही कसैले हुन्छ भनेर यो तरिकाले हुन्छ भनेर मलाई भनिदिँदा मैले पनि कहीँ कतै सम्झिन्थेँ र यसरी हुँदो रहेछ भनेर भन्थेँ कि हुँदैन। त्यसो भएको कारणले अब हामी नयाँ सिरामा जान्छौँ भन्ने जमाना आयो, समय आयो। अब नयाँ सिरामा चाहिँ फेरि कहाँ जान्छौँ त? सबैले म देश बनाउँछु नै भनेको छ है, छैन? कसले चाहिँ देश बिगार्छु भनेर भोट मागेको छ र? छ र? छैन। भ्रष्टाचार गर्छु भनेर कसैले भोट मागेको छ आजको दिनसम्म? छैन। काम गर्दिनँ, विकास गर्दिनँ भनेर कसैले भोट मागेको छ र? छैन। सबैले काम गर्छु भनेरै भोट मागेको छ। हामी पनि त्यही भन्दै आएको छौँ। तर अब तपाईँहरूले बुझ्नु जरुरी छ है, बिरुवामै थाहा हुन्छ श्रम संस्कृति के हो। म यो बारेमा भन्न चाहन्छु। श्रम संस्कृति आफ्नो पसिनामा विश्वास गर्छ। घर चलाउनु र देश चलाउनु एउटै कुरा हो। घर सानो एकाइमा हो, देश ठुलो एकाइमा हो, ठुलो समग्रतामा हो, एकाइ बन्दै रहेछ। हामी हाम्रो घर कसरी चलाउँछौँ भन्दाखेरि आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा, आफ्नै कमाइमा चलाउँछौँ नि, होइन र? कि छिमेकीबाट ऋण लिएर चलाउँछौँ? तपाईँहरूले आफ्नो केटाकेटी विदेश के अरे छिमेकीको ऋण लिएर पढाउँदै हुनुहुन्छ? होइन। तपाईँले भात खाएको सबै ऋण लिएर हो त उधारमा? होइन। लुगा लगाएको उधारमा हो त, ऋण लिएर हो त, अनुदानमा हो त, अरूले दान दिएर हो त? होइन है। त्यसो भएको कारणले श्रम संस्कृति के भन्छ भने आफ्नै पाखुराको दममा हामी आफैले हाम्रो प्राकृतिक स्रोत साधनलाई सञ्चालन गरेर, परिचालन गरेर, होइन, प्रयोग गरेर हाम्रो दुई हात, हाम्रो पाखुरा बजाएर, हाम्रो बुद्धि लगाएर, पाखुरा भन्दा खालि ढुङ्गा मात्रै बोकिहिँड्नुपर्छ भन्ने होइन, हामीसँग बुद्धि पनि छ नि त, छैन है? हामी त त्यस्तो पुर्खाको सन्तान हो जुन पुर्खाले आजभन्दा 1500 वर्ष पहिला तल लेकदेखि, तल बेसीदेखि माथि लेकसम्म, लेकदेखि बेसीसम्म बारी बिराउनु भयो। डोजर थिएन त्यतिखेर, ट्र्याक्टर थिएन, हातैले बारी बिराउनु भयो। आजभन्दा 2500 वर्ष पहिला जाँतो र ढिकी बनाउने पुर्खाको सन्तान होइन हामी। अनि हाम्रो बाजे पुर्खाले चाहिँ उहिले उहिले तपाईँको उसमा चाहिँ भाङ्राको होइन, भाङ्रा कुटेर भाङ्राको चाहिँ तान बुनेर लुगा लगाउन जान्ने है। अनि अहिले आएर 21औं शताब्दीमा चाहिँ हामी चाहिँ केही पनि गर्न नजान्ने त, त्यो त होइन होला। हामीसँगै छ बुद्धि, हामीसँगै छ मौलिक तपाईँको चाहिँ प्रविधिहरू, हामीसँगै छ प्राकृतिक सम्पदा, होइन र? ती कुराहरूलाई प्रयोग गरेर हाम्रो देशलाई हामी आफै बनाउन सक्छौँ भन्ने एउटा स्वाभिमानी उद्घोष हो श्रम संस्कृति। कति मान्छेले बुझेकै छैन। ए श्रम संस्कृति भन्छ, ढुङ्गा बोक्छ, ढुङ्गा बोकेर विकास हुन्छ भन्छ, होइन? त्यो भाष्य एउटा खडा गरिदिएको छ क्या। श्रम संस्कृति के हो वास्तवमा भन्दा श्रम संस्कृति चाहिँ एउटा अल्छी युवालाई जाँगरिलो पौरखी बनाउने हो। हामी किसानको सन्तान हौँ। हाम्रो बाउले किसानी गर्नुभएको थियो, होइन भने पनि बाजेले त गर्नुभएको थियो, त्योभन्दा मासतिर जानै पर्दैन, हामी सबै किसानको सन्तान होइन।
कृषिभन्दा ठुलो उद्योग, कृषिभन्दा ठुलो उत्पादन कुनै अरू छ? हामीले लगाइराखेको लुगा पनि कच्चा पदार्थ, यो खदा लगाइदिनु भएको छ, यसको कच्चा पदार्थ पनि कृषि माटैबाट उत्पादन हुन्छ। यो माथिबाट झरेको असिनाबाट बन्या हो र? होइन है। बादलबाट लिएको हो त यो खदा, सेतो खालको देखिन्छ, त्यो पनि बादलबाट त होइन। ती माटैबाट तपाईँको उत्पादन हुन्छ। त्यो माटो छुने कृत्यलाई प्रधानता दिएर यो देशको अर्थतन्त्रलाई बलियो बनाउन भन्ने एउटा अवधारणा साथ अगाडि आएको श्रम संस्कृतिलाई खिसीटिप्री गरेर बस्छन् है। भने हामीले भात केले खाने? मोबाइल चलाउने भन्छ। मोबाइलमा ल पिज्जा, बर्गर होइन, स्यान्डविच देखिन्छ, त्यो मुखमा उफ्रेर आउँछ? आयो भने चलाइरहँ न त, चलाइरहँ न त, म पनि चलाउँछु होइन। म जति त सायद तपाईँहरू चलाउनुहुन्न पनि होला है, केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि वास्तविकतामा यो देश खोज्नका लागि निस्किएको एउटा शक्ति हो श्रम संस्कृति। हामी श्रममा विश्वास गर्छौँ, श्रम गर्छौँ, श्रम गर्नुपर्छ भन्छौँ। श्रम नै हाम्रो सबभन्दा ठुलो एजेन्डा हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति त्यस्तो एउटा पार्टी हो जुन पार्टीले होइन यो देशको विकास जरादेखि गर्न चाहन्छ, माथि माथि होइन है। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएका पार्टीहरूमध्ये थुप्रै पार्टीहरू छन्। यहाँ अरू पार्टीमा आस्था राख्ने मान्छेहरू पनि आउनुभएको होला, के भन्दो रहेछ कुरा सुनौँ भनेर। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आस्था राखेको पार्टीको होइन आर्थिक एजेन्डा के छ भनेर सोध्नुहोस् तपाईँको मान्छेलाई। माथि केही पनि छैन उहाँहरूको आर्थिक एजेन्डा। ठोकुवा दिएर भन्छु, केही छैन आर्थिक एजेन्डा। उनीहरूको आर्थिक एजेन्डा के हो भन्दाखेरि विदेशीले ऋण दिन्छ, बाटो बनाउने,